हस्, नमस्कार।
कटेल सर नमस्कार। हजुर, यो वर्तमान राजनीतिको सङ्कट टरेको हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो राजनीतिको सङ्कटकै रूपमा पनि खासै त ठुलो लिएको पनि थिइनँ मैले त, र यो टर्या पनि छैन, किनभने यिनीहरूको बिचमा अन्तर्विरोध सुरुदेखि नै थियो, अहिले पनि छ। र ओलीले जसरी चाहिँ बाहिर देखाउने गरी अध्यादेश ल्याएका थिए, त्यो वास्तवमा बाहिरको लागि मात्रै त्यो हतियार थिएन, आन्तरिक रूपमै यिनीहरूलाई तह लाउन भनेरै लिएर आएका हुन्। र यी तह लागेका कति तह लागेका छन् अब घटनाले थाहा लाग्ला। तर चाहिँ यो सङ्कट यिनीहरूको सत्ता स्वार्थको झगडा हो, त्यो झगडा कहिले उठ्छ कहिले बिलाउँछ, यस्तै छ।
अब यसको अन्त हुने सम्भावना के देख्नुहुन्छ कि हुँदैन, कि यो चलिराख्ने प्रक्रिया हो?
होइन, अन्त हुँदैन, अन्त हुँदैन, किनभने यिनीहरू जो पार्टी बनाएका छन् उनीहरू सिद्धान्त नीति विचारबाट एकताबद्ध भएका होइनन्। उनीहरूको एकता भनेको आन्तरिक रूपमा सत्ता स्वार्थ र बाह्य शक्तिहरूको चाहिँ निर्देशनमा भएको एकता हो यो। त्यसो भएको हुनाले जस्तो भन्नुहोस् न, अब दुई तिनवटा घटनाहरू अहिले पनि अप्ठ्यारो छ।
अब
जस्तो एमसिसी अहिले पनि पास भएको छैन, त्यसलाई पास गराउनु पर्ने ओली पास गराउने लाइनमा छन्। त्यस्तै चाहिँ सरकारका हरेक कदमहरूका बारेमा पार्टीभित्र उनी झन्डै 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 अल्पमतमा पर्दै गएका छन्। स्थायी समितिमा पनि उनको बहुमत छ जस्तो देखिँदैन। अब यो अवस्थाले गर्दा ओलीले के महसुस गरेको हुनपर्छ भने यो सब चाहिँ प्रचण्डले पूर्व एमालेहरूसँग खेलेर पूर्व एमालेलाई विभाजन गर्ने र त्यसको जगमा आफू चाहिँ नै स्थापित हुने षड्यन्त्र गरे भन्ने निष्कर्षमा ओली पुगेका छ। त्यस कारणले अब जसरी पनि प्रचण्डलाई यहाँबाट बाहिर्याउनु या कमजोर गराउने काममा लाग्नु चाहिँ ओलीको उद्देश्य हो। र यो चाहिँ अहिलेको अध्यादेश पनि बाहिर देख्दा समाजवादी पार्टी भने पनि आन्तरिक, मुख्य रूपमा आन्तरिक कारणले ल्यायो दोस्रो कुरा। अब तेस्रो पोइन्टमा यिनीहरूको महाधिवेशन गर्न पर्ने छ कानुन त पनि, किनभने संविधानमा पनि महाधिवेशन गर्नुपर्ने निश्चित अवधि हुन्छ, त्यो अवधि नजिकिसकेका छ।
हजुर हजुर सर।
अब यिनीहरूको एकताले पार्टीको कार्यक्रम मदन भण्डारीले डिजाइन गरेको जनताको बहुदलीय जनवादलाई बदलेर जनताको जनवाद भन्ने लिएर आएका छन्। अब यो कुनै हालतमा पनि राष्ट्रपति विद्या भण्डारीहरू र ओलीहरू मान्न तयार छैनन्। त्यसो भएको हुनाले पनि यदि प्रचण्डहरूले अब जनताको जनवाद भन्ने र त्यसैको लागि चाहिँ पार्टीभित्र गुटबन्दी गर्ने हो भने अब उनले आफ्नो सुरक्षाको लागि र त्यो मदन भण्डारीको विरासत थाम्नको लागि पनि कुनै हालतमा पनि उनीहरू मान्न तयार छैनन्। अब त्यसो भएको हुनाले यो क्रम बढिरहन्छ र उनी यो दबाब सिर्जना गरिरहन्छन् ताकि अब यो पूर्व एमालेहरू चाहिँ आफ्नो पक्षमा जसरी पनि लिएर आउने र यदि चाहिँ त्यो सम्भावना भएन, देखिएन भने उस्तै परे आफू पार्टी विभाजनै गरेर पनि अगाडि बढ्छु भन्ने वातावरण तयार गरेर उनी लागिरहेछन्। त्यसकारण यो सकिने सम्भावना छैन, यो चलिरहन्छ।
अब प्रधानमन्त्रीको होइन यो जो व्यवहार छ नि, अब जस्तो लोकतन्त्रमा सर्वे सर्वा हुने रहर किन जागेको होला भन्ने कुरामा स्पष्ट रूपमा भन्नुपर्दा कसरी बुझ्नु भएको छ?
होइन, अब कस्तो यो लोकतन्त्र नै कस्तो लोकतन्त्र भनेर यसलाई यो अधिनायक तन्त्र जस्तो छ। वास्तवमा उनीहरूको पार्टी पार्टी जस्तो छैन, सिस्टममा कुनै पार्टी चलेका छैनन्, दलसम्म सिस्टममा नचलेको लोकतन्त्र कस्तो लोकतन्त्र भन्ने। अब लोकतन्त्रमा दलको सुप्रिमेसी हुन्छ नि त, सर्वेसर्वा दल हुन्छ, तर दलको बैठकसम्म नराखिकन प्रधानमन्त्री आफ्नो निर्णय गर्छन् र भन्छन् पार्टीको सरकार, तर पार्टीको मिटिङसम्म पनि राख्दैनन्। अब यस्तो ढङ्गले चलेको पार्टी र यस्तो ढङ्गले चलेको लोकतन्त्रलाई कस्तो लोकतन्त्र भनेर यो एक टाइपको अधिनायक तन्त्रको रूपमा चाहिँ ओली अगाडि बढ्न खोजिराखेका छन्। यो कुरा चाहिँ घटनाहरूले, धेरै घटनाहरूले देखिएको छ। उनीहरूले कहिले प्रेसलाई नियन्त्रण गर्ने विधेयक ल्याउँछन्, कहिले अरू किसिमका विधेयक लिएर आउँछन्। अब एउटा पार्टीमाथि प्रतिबन्धै लगाएर बसेका छन्। कैयौँ नेता कार्यकर्ताहरूलाई गैर संवैधानिक गैर कानुनी ढङ्गले चाहिँ जेलमा कोचेर राखेका छन्। त्यस कारण यस्तो सिस्टमलाई लोकतन्त्र भनेर कसरी भन्ने पहिलो कुरा। अब दोस्रो कुरा, ओलीजीमा जो महत्वाकांक्षा एकाएक बढेर आछ, त्यो उनले के ठाने भने गएको इलेक्सनमा उनीले अप्रत्याशित परिणाम प्राप्त गरे। त्यो अप्रत्याशित परिणामलाई उनले आफ्नो निकै ठुलो राजनीतिज्ञ भएको निष्कर्ष निकालेर त्यो परिणामको भरमा चाहिँ नि अब आफू एक्लै देश चाहिँ हाँक्न सक्छु भन्ने उनलाई चाहिँ एउटा दम्म पनि बनाएको छ। त्यस कारणले उनी यो अधिनायकवादी बाटोमै छन्, उनी अधिनायक तन्त्रकै बाटोमा छन्। उनका हरेक क्रियाकलापमा तपाईँ देख्नुहुन्छ कि उनीहरूलाई एउटा समस्या पनि के छ भन्नु होला भने यिनीहरू भ्रष्ट छन्। अनेक भ्रष्टाचारका काण्डमा यी सबै मुखिया छन्। चाहे त्यो विपक्षी दलको नेता शेरबहादुर देउपा होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे ओली होस्, चाहे माधव नेपाल होस्, हरेक हरेक काण्डमा यिनीहरू मुछिएका छन्। त्यसो भएको हुनाले बढ्ता लोकतन्त्र, जनताले आफूलाई अलि बढ्ता मुखरित गर्न सक्ने अवस्था सिर्जना भयो भने ती जनमत यिनीहरूको विरुद्धमा जान सक्छ भन्ने यिनले अनुमान गरेका छन्। त्यस कारण उनीहरूको शासन अधिनायकवादकै बाटोमा छ, जसबाट मात्रै आफ्नो चाहिँ यो भ्रष्टाचार भ्रष्ट चरित्रलाई जोगाएर बच्न सकिन्छ भन्ने उनीहरूले चाहिँ ठानेका छन्। त्यस कारण यिनको शैलीलाई लोकतान्त्रिक शैली नै नभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब नि सर म यो मधेस केन्द्रित दलतिर आउँछु होइन, अलि बढी अस्थिर प्रकृतिको देखिन्छ यो होइन, के कारण छ तपाईँको बुझाइमा यस्तो अस्थिर हुनुमा?
होइन, त्यो मधेस केन्द्रित दलहरू पनि एउटा भुइँमा एउटा मुद्दामा बनेका हुन्। अब एक त संसदीय प्रणाली भनेको पुँजीवादी प्रणाली हो। तपाईँलाई थाहा छ पुँजीवाद भनेको व्यक्तिवाद। अब व्यक्तिहरूले, हरेक व्यक्तिहरूले आफ्नो भूमिका प्राप्त नगर्ने बित्तिकै त्यो दलभित्र समूहभित्र विवाद भइहाल्छ, यो स्वाभाविक कुरा पनि हो। मधेसमा पनि धेरैजसो मान्छेहरू बढ्ता सत्तामुखी छन्। सत्तामा नहुने हो भने मधेसको पोलिटिक्समा राजनीतिमा प्रभाव पनि हुँदैन। त्यहाँ त पावर, पैसा, तपाईँ सबै कुरा चाहिन्छ। यसलाई मान्छे मात्रै त्यहाँ चाहिँ नि राजनीतिमा टिक्न सक्छन्। मैले पनि धेरै पटक पहिले पहिलेको चुनावहरूमा पनि तराईमा गएर हेरेँ, अचेल त अलिअलि मान्छेहरूले भोट हाल्छन्। 56 सालतिर सम्बन्धतिर कुरा गर्दाखेरिमा त भोटै अर्काले हालिदिन्थे। भारतबाट चाहिँ नि माला लाएर गुन्डा किनेर ल्याउने सम्म मान्छे सांसद हुन्थे। अब त्यही मुस्लिम जो चाहिँ अहिले जेलमा छ त्यो इट्टा भट्टावाला, त्यस्ता भट्टावाला धेरै छन् तराईमा र उनीहरू त्यो पावर, त्यो शक्ति प्राप्तको लागि चाहिँ सत्ता, सरकार उनीहरूलाई अनिवार्य चाहिन्छ। अब त्यो सरकारको नजिक चाहिन्छ र सरकारमा जान लालयित छन्। त्यस कारणले उनीहरूको भित्र अस्थिरता भइरहन्छ। अहिले मात्रै होइन, दुईटा मिल्यो भने आज मिलेपछि पनि हुन्छ फेरि। अब यतैका अरू पार्टी भनेकाहरूसँग त यति अस्थिरता छ भने उनीहरूसँग त के स्वाभाविकै मान्छु म त्यसलाई। हेलो,
अब अन्तमा नि सर, यो अहिले देशमा होइन कोरोना महामारीको कारण लकडाउनमा छ, अब यसबाट चाहिँ यो सम्पूर्ण घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब यो सङ्कट त अन्तर्राष्ट्रिय रूपमै आयो होइन। नेपालमा अहिलेसम्म जुन ढङ्गले विश्वव्यापी रूपमा फैलिया छ त्यो क्रममा कमै फैलिया देखिन्छ होइन, यो नियन्त्रणभित्रै जस्तो देखिन्छ। तर अब यसलाई नियन्त्रण गर्नुपर्ने जरुरी छ हाम्रो जस्तो देशमा। यो कतैबाट चाहिँ नि बढेर गयो भने अरू उपचार विधिबाट नागरिकहरूलाई जोगाउन सकिने राज्यसँग कुनै चिज छैन। त्यसो भएको हुनाले हरेक नागरिकले सुरक्षित हुने र सुरक्षापूर्वक चाहिँ यो रोगबाट चाहिँ लड्ने भन्दा अर्को विकल्प छैन। अब यस काममा पनि अब सत्तासीनहरू, सरकारमा रहनेहरू जनतालाई राहत पुर्याउने, यसलाई नियन्त्रण गर्ने भन्दा यो चाहिँ लकडाउनको नाममा भ्रष्टाचार गर्ने, लुटतन्त्र मचाउने, राहत बाँड्ने कुरामा पनि कमिसन खाने जस्ता काम भइराखेका छन् भन्ने कुरो सार्वजनिक भइरहेको छ। त्यो दुःखद पक्ष हो। र अब सरकारले यो नियन्त्रणको लागि अरू वैकल्पिक उपायहरू पनि खोज्नुपर्छ। जस्तो अहिले भारतमै रहेका नेपालीहरू अलपत्र छन्, उनीहरूलाई चाहिँ सुरक्षित देशभित्र आउन चाहनेहरूलाई देशभित्र लिएर आउनु पर्यो। अब यहाँ काठमाडौँ लगायतका सदरमुकामहरूमा अलपत्र परेका मान्छेहरू छन्, अब उनीहरूलाई घरमा जाने, घरसम्म पुग्ने वातावरण बनाउनु पर्यो। अब मजदुरहरू, जो श्रमिकहरू दिनदिनै केलामा काम गर्ने मान्छेहरू छन्, उनीहरूको रोजीरोटी गुमेको छ, उनीहरूको लागि राहतको व्यवस्थापन गर्नु पर्यो। यी सबै कामहरू गर्दै अझै चाहिँ नियन्त्रित रूपमा र अलिक कडाइका साथै नै यो कोरोनाको विरुद्धमा चाहिँ लड्न पर्छ र त्यो लड्ने कुरामा चाहिँ हामी पनि आफ्नो तर्फबाट सहयोग गर्न तयारै छौँ।
हस् सर, महत्त्वपूर्ण विचार र समय दिनुभयो त्यसको लागि ऋषि कटेल सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई पनि।